चेस।
च्यानल जस्तै
मेरो यहीँ छ है।
झोला खाऊँ। नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै धेरै सन्चै आरामै छ। अनि पानी पनि छिट्याउँदैछ। अनि सबैजनाको रिक्वेस्ट थियो खाने खाएको मुकबाङ भिडियो ल्याउनु न, मुकबाङ भिडियो ल्याउनु न एकचोटि भनेर भन्नुभएको थियो नि त। अनि त्यही भएर आज चाहिँ हामी नातिनी अनि ठुली नातिनी, हजुरआमा अनि साइली नातिनी चाहिँ मुकबाङ भिडियो लिएर आइसकेका छौँ। सो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। हाम्रो मुकबाङमा चाहिँ के के छ भन्दाखेरि चाहिँ यो चाहिँ आफै स्पेसल आफैले बनाएर चाहिँ अनि यो गरेको छु मैले चाहिँ होइन। चिकन मासु छ, चिकन मासु छ, कुखुराको मासु छ। अनि त्यसपछि हामीसँग छ एक एकवटा पखेटा। मेरो चाहिँ भाँचिहाल्छ पखेटा नि उड्छ भनेर होला। एक एकवटा पखेटा छ हजुर मम्मी मेरो अरनीको। अनि त्यसपछि हामीसँग अमिलो पनि छ अनि खाना छ। अनि त्यसपछि यहाँ सुप छ, हामीसँग चाहिँ सुप छ, ग्रेभी, दाल नबनाएको किनकि अहिले चाहिँ ठ्याक्कै 3 पनि भइसक्यो होइन। अनि पानी छ हामीसँग चाहिँ। सो अनि गाइस होइन, कुरो के भन्दाखेरि भित्र भिडियो बनाउने भनेको हेर्नु न भित्र सबै हो क्या, लाइन नआएर बिजोग भइरहेछ नि त।
सबै लाइन आएन।
त्यही भएर नि हामी 3 बहिनी चाहिँ चौबन्दी चोलीमा आइसकेको छौँ मुकबाङ भिडियो लिएर।
अनि तेरो यहाँ
अनि हामीसँग छ गाइस खुर्सानी पनि छ अनि लसुन छ एक एकवटा सबैको है। हजुर यहाँको पनि छ यहाँ लसुन,
ठिक्क भनेर क्या
कहाँ छ हजुरको लसुन?
भित्र होला, भित्र
यहाँ छ हजुरको लसुन, हजुरको लसुन छ, यहाँ राखिदिन्छु ल।
हजुर जत्रै राख्छु राख्छु
ल त्यो पनि राख्नु ल। सबै एक एकवटा लसुन छ।
तपाईँ सानो
वा कस्तो दामी छ। अनि नुन पनि छ मुनि चाहिँ। सो अनि हामी चाहिँ अब खान सुरु गर्छौँ साथीहरू। अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला।
साथ दिनु होला,
अनि हामी चाहिँ कौसीमा बसेर
दिनु होला,
सब्सक्राइब गरिदिनु होला न,
चाहिँ खाँदैछौँ अहिले।
सब्सक्राइब गरिदिनु भन्नु न हजुर
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनुहोस्। अनि कसको फ्यान धेरै, मेरो फ्यान कि हजुर मम्मीको कि अरनीको धेरै फ्यान हुनुहुन्छ?
मेरो
प्लिज तपाईँहरूले कमेन्ट पनि गर्नु होला।
कमेन्ट गर्नु होला।
हामी कमेन्ट हेर्न आतुर छौँ। अनि धेरै नभइकन अब खाउँ ल हजुर है। ल तपाईँलाई अलिक अप्ठ्यारो हुन्छ कि क्या हो। ल ग्रेभी हालिदिन्छु ल म सबैलाई।
ल ल ल,
ल खाउँ न त,
यत्रो यत्रो भात सक्छ।
सक्नु पऱ्यो नि हौ। अनि ल सुरु गरौँ ल, चेस गरौँ न त। अरू खानेकुराहरू गरौँ भने अब के गर्नु, बनाउनु झ्याउ हुन्छ। अनि त्यही भएर अनि भात तरकारी पकाएँ है। ल चेस।
ल ल, चे
चेस।
च्यानल जस्तै
खुर्सानी टोक्ने
खुर्सानी त टोक्नु पऱ्यो नि। यहाँ राख्नु, भात छ अरे फेरि।
ए भात छ।
गाई खुर्सानी खाइदिउँ है। अलिअलि त खानुपर्छ हौ, कस्तो मिठो हुन्छ नि अकबरे खुर्सानी, आफ्नै बारीको है गाई खुर्सानी। कुखुरा चाहिँ ब्रोइलरको मासु, किनकि 500 रुपियाँ केजीको मासु ल्याएर खाइएको छ। म त अमिलो मनपर्छ। तपाईँ अमिलो नखाने?
यो एउटा मात्रै खाने।
ल ती राख्नु नि त, अहिले खाऊँ ल हामी। लसुन मिठो छ, मुखमा टाँस्यो भात।
ल
अन्न फाल्नु हुँदैन भने लसुनको चाप्टा। तर लसुन कस्तो उसिने कस्तो मिठो हुन्छ है, फक फक क्या, आलु जस्तै।
ल
पहेटा खाम, पहेटा हाल्नु खाम।
पहिला मलाई उड्यो उड्छ अहिले फेरि।
ल
ए
चेस। हेर उज्यालो कति राम्रो देखेर यहाँ भित्र त अँधेरो न अँधेरो, पानी पर्दैछ तर छिट्याउँदैछ साथीहरू। त्यो छिटो छिटो खानुपर्ने हुन्छ है।
कस्तो मिठो छ हजुर है, धेरै पछि है मैले बनाएको मुकबाङ पनि धेरै पछि आयो हाम्रो।
मिठो छ।
म त यही मासुले पुग्ने रहेछ,
हामीलाई पनि त यसैले पुग्छ कि क्या हो।
म पुग्यो
म त एकैचोटि मुस्छु। हामी चाहिँ अहिले दिउँसोको खाना खाएको गाइज, राति लाइन आउँदैन अरे, अनि त्यही भएर बिहान पनि अब आफ्नो आफ्नो काममा भइन्छ, खासै भ्याइँदैन। अनि अहिले भनेको ठिक्क भ्याइन्छ नि त। यो पनि हालेर खानु है, थोरै थोरै भयो क्या अरे। रस टुगा चाहिँ दोकानमा छ साथीहरू, अरनी खुसी ट्युसन, त्यही भएर हामी मात्रै मुकबाङ
यति भात दिन्छु है।
एकछिन नपेला म खाइसक्छु अनि क्या।
खानु न।
यो अमिलो पनि झिक्नु
पहेटा पानी पर्यो नि त, खाँदा एउटा मासु चाहियो।
छाता ठिक पारेन है।
म त खाइसकेँ, म खाइसकेँ भने त ठिकै छ, तपाईँहरूलाई म ओत्लाइहाल्छु नि। म सुरुमै खाइसकेँ भने नो चिन्ता। खत्रै पिरो भयो। तपाईँ नखानु भएको खुर्सानी?
खाएको एक ढेरी खाएको।
झुत्रै झुत्रो
कस्तो गर्मी भयो त,
पिरोले है,
गर्मी भयो।
पिरोले
खुर्सानीले
होइन
पानी त पर्छ गर्मीमा, खत्रै पिरो भयो नि त। त्यसले त सक्छ मासु त।
च्यालेन्ज गऱ्यो भने मै जितेर अनि
पहेटा पहेटा मैले सिँगै सिँगै राखिदिने भन्थेँ नि त, अनि खानु न
मेरो यहीँ छ है।
झोलाएर खाऊँ।
म त पुग्यो भात पनि।
भात हजुर सिकान सरी भयो क्या हौ।
झन् बर्खा गयो झन् पानी आउँछ त नि।
यो असोजमा झरी लाउँछ अरे क्या।
के रेडियोमा भन्थ्यो
होइन कुन
कुन वैज्ञानिकले हो नि?
अहिले त्यसो हुन्थ्यो।
हजुर।
अमिलो।
खानु
म त हड्डी टोक्ने
खुर्सानी यति उब्रियो अन्त एक घडी पनि खाइसक्दिनँ हौ। फुके नखानु न, ऊ खानु न।
अमिलो।
अब बेलुका भात खाइँदैन,
को खाने अमिलो? म त अमिलोसँग त फिटिक्कै
सकियो। फेरि अमिलो फालिन्छ। यो मासु खाएर नि
खानु र भने
आए त थुकैछिन।
खानु र अरे।
खुट्टा उचालेर
यो पनि झिक्दै खा, त्यो खाएर नपिङ खा।
फाइनल्ली हजुर खानु
ए
फेरि भन्नु र
फाइनल्ली भन।
फाइनल्ली सकियो भन्नु न।
फाइनल
के हो मासु खाँदैछ घाँटी क्वाइँ गरेर।
गाडी करायो। ए अन्धी पनि खानु पर्छ भनेर।
यहाँ पनि छ मासु त थुप्रो है। अघायो साथीहरू, ठुली नातिनी हुन्जेल मिठो मिठो पकाएर दिन्छ होइन। तर मुख्य कुरा क्या एउटा कुरा चाहिँ हजुरमम्मीले मोमो खानुहुन्न, त्यही चाहिँ नराम्रो हुन्छ क्या, नरमाइलो। हामी चाहिँ गम गम मोमो खान्छौँ, हजुरमम्मी चाहिँ सुक्खा रोटी मात्रै खानुहुन्छ। त्यही भएर नत्र सँगै मिल्ने भएदेखि म तपाईँलाई हेर्ने यति मोमो थुपार्थेँ, पुरा मुकबाङ गर्नु पर्थ्यो। एक दिन मोमो बनाएर खानुपर्ने, तर हजुरमम्मी त खानुहुन्न। अब हामी अरान्डामा मुकबाङ गरौँ ल 50वटा
सक्छ 50 हो।
होइन, दुईजनाले 50वटा, 25-25वटा
म त कहाँ सक्छु, दसवटा सक्दिनँ।
मसिनो त सक्छ होला,
सानो सानो बनाउने टक्क टक्क, अन्त चाहिँ चप्प चोप्ने कप्प खाने कुलुत्त निल्ने क्या। मलाई हजुरमम्मीले अनि हड्डी टोक्नु भएको चाहिँ साह्रो मजा लाग्छ क्या, अलिक नजिक आउँछ ल। आया लु चोलो लगाइरहेछ, कट्टु लगाइरहेछ,
अब अन्धी पनि मैले
घिचेरै परेछ खानु।
खानु त पर्छ त होइन। ए मलाई फेरि देखेन साह्रो क्या, हजुरले हड्डी टोक्नु भएको साह्रै मजा लाग्छ क्या।
म त मासु त खाइसक्ने रहेछु।
खानु न अब अहिले खाएपछि बेलुका भात खाने होइन होइन, म नि खान्न।
खान्छु
अगाडि मलाई त धेरै मासु म खानु चाहिँ रहर लाग्छ क्या। फेरि सुँगुरको सेकुवा त खान्छु अचारसँग चोप्दै, अनि तोङ्बा खानु कि जाँड खानु पातलो बनाएर वाउ हुन्छ
वाह हुन्छ।
हो नि। होइन साथीहरू, सुँगुरको मासु चप्प चोप्ने कप्प खाने।
झोल मैले नै खाएँ अहिले, झोल त मैले नै खाएँ।
लसुन चाहिँ खाइसकेन यसले नि, मैले पनि सकेँ।
म त सकेँ।
चाप्टा अलिक धेरै भएर होला, उसिनेको ऊ जस्तै लाग्छ क्या मलाई त,
फलाक फेरि
के
उसिनेको आलु जस्तै लाग्छ लसुन क्या, भित्र फक फक हुन्छ नि त।
ल
नानी लडे दामी भयो, कस्तो मिठो लाग्यो आफैले बनाएको।
झोल्सी
अब
अनि त यहाँ एउटा पनि झिक्नु भएन।
म नखाएको
मैले अनि
होइन, मलाई मासु साँच्चै खाउँ खाउँ लाग्छ क्या।
अनि तपाईँलाई
पोलेको मासु फेरि धेरै मनपर्छ मलाई साथीहरू, पोलेको चाहिँ धेरै मनपर्छ, यो पकाएको चाहिँ खासै मन पर्दैन हौ धेरै। एक दुई पिस चोक्टा हुनु भने लाग्छ हुन्छ, एक दुई पिस, एक दुई चोक्टा होइन, एक दुई पिस। अनि साथीहरू यस्तोमा मेरो टाँसिएको पनि देख्नुभयो होला, त्यो चाहिँ मेरो यो घिनलाग्दो पाराले नभनिदिनु होला, किनकि यो चाहिँ मेरो प्यारालाइसिस भएको, म भिडियो पछि नै भन्छु खाने बेलामा।
खाएँ है मैले त खाने। ऊ यहाँ पनि छ,
अनि यहाँ चाहिँ मेरो टाँसिन्छ कि म, अनि कस्तो म त्यो टाँसिएको यादै हुँदैन पनि, अनि त्यो थाहै पाउँदैन, नत्र चाट्नु थाहै पाउँदैन। म यसो चाट्थेँ, चाट्थेँ छ खान्न उयो मासु सक्नु
ऊ त्यो खान्छ। खा
खान तैँ छस् जल्दो बल्दो खाइलाग्दी कहीँ नभए छुछुन्द्री। ओ फ्यात त अलिक ओराइदैन हजुर, अलिक ओराउनु त त्यो फ्यात त अलिक पर होइन, म उचाल्छु तपाईँलाई
उठ्नु सक्छु भने
सक्छ ले त।
अलिकति आइज न, पुरै देखाउने राम्रो देख्छ क्या फ्यात त। ए अरण्ड मेरो झन्डै एउटै खालको रहेछ है चोलो,
रङ भिन्दै, बुटा त झन्डै एउटै, तर बुटा पनि
अहिले फोटो खिच्नुपर्छ ल।
म चाहिँ पहिले मारेर बसेँ अनि फेरि यस्तो नि यस्तो खुट्टा पर्छ।
अनि हामी यहाँ बसेको छौँ नि साथीहरू, पारिपट्टिको सिन हेर्नुहुन्छ, म देखाइदिन्छु ल तपाईँहरूलाई। खाँदै गर्नु हामी चाहिँ यस्तो राम्रो सिनहरू छ यतै, यस्तो छ है। हामी चाहिँ अनि यहाँ अगाडि बसेका छौँ।
त्यो रस पनि पी।
यो नुन खाइएन होइन,
यहीँ चर्को छ,
अब यसलाई साह्रोमा
चोखै छ है त्यो त।
खानु न खानु,
खा टिपेर
नखाने
यतिकैको
ल
मैले अनि अन्ति पनि खाएको नि त।
दुईजनाले एक एकवटा खानु नि।
ल टिप्नु
त्यति खानु न हौ। तपाईँको पनि खाएँ मैले भात मासु, अनि दिदीको पनि
खा ल। त्यति त ल
मैले नै धेरै खाएँ। अहिले जखना घटाउने
रविलाई मैले अस्ति रवि मलाई माया गर्छ भने कराउ किरु खाऊ भनेको त कराउ किरु खाएर।
नो रियाक्सन भन्नु
खा टिपेर।
नखाने भयो।
अब एउटा टिकटक बनाऊँ ल
कुन हो फेरि
हजुर, म त क्या
म त खाइसकेँ।
खानु न आनन्दले छैन, लिन त फिल्टर चाहिँ।
पानी छ भने तिन
लास्टमा चाहिँ हजुर मम्मी
म त जति बेला पनि ढिलै खान्छु के त। ऊ ए होइन
बाइक त्यसरी ऊ ए होइन,
ज्वरो लागेर कट्टु
हामीले माथि मात्रै चोलो लगाएको छौँ, हजुर मात्रै लुङ्गी लाउनु भएको छ, नत्र हामीले कट्टु कट्टु लगाइरहेको छौँ। के भयो ब्लोर आयो त, ब्लर ब्लर
के भयो त?
यस्तै हुन्छ घरिघरि। भएन नि मेरो आँखा धमिलो कि यस्तै हो
यस्तै भयो।
अँधेरो भने हजुर है भयो, घरिघरि यस्तै हुन्छ हौ, ठुल्ठुलो क्यामेराहरूमा त यस्तै हुँदो रहेछ।
ल कप्पेला
भयो नखाने क्या?
खाना खा।
नखाने भन्छ अझै चाहिँ राँगो मासु खाँदैन पनि खाक्की खाएर अनि दुई तिनचोटि खाइदिएको चिलाएर झन् त मर
के चिलाएर नि ए कुरो।
मुख भने घाँटी
ल साथीहरू अब हामी भ्लग पनि इन्ड गर्छौँ, सकेको तपाईँले
चल
धन्यवाद यसरी मेरो युट्युबमा गेस्ट बनेर आइदिनु भएकोमा पूर्णमाया मगरज्यूलाई। ल साथीहरू अब तपाईँहरूलाई आजको हाम्रो मुकबाङ भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। अनि हजुरमा के भन्न चाहनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ ल भन्नु, सम्झिनु।
सुरुमा चाहिँ रवि दाइ हजुर त हात पनि
मुख यहाँ मासु चपाउँदैछु।
ए ल,
सबैलाई माया गर्छु,
कसलाई?
भिडियो हेर्ने साथीहरूलाई,
सबै साथीहरूलाई के, भिडियो गर्ने साथीहरूलाई के,
भिडियो हेर्नेहरूले
तपाईँको त नाति नतिना छोराछोरी
भिडियो हेर्नेहरूले, नाति नातिनी, नाति त छैनन्, छन् छोरीपट्टिको नातिनी,
ल होइन क्या, भिडियो हेर्ने चाहिँ क्या
होइन, भिडियो हेर्ने चाहिँ, भिडियो हेर्ने त छ नि त, छोरा मान्छे पनि छ नि त यहाँ।
ए छन्, नाति नतिनाहरूलाई
कस्को धेरै फ्यान है अनि त्यहाँ भन्नु कमेन्ट गर्नु अरे
सबैलाई माया,
सबैलाई माया छ।
सबैलाई माया छ,
अनि छोरीहरूलाई सम्झिनु छ कि सम्झिनु न त अनि यो भिडियोमा।
सम्झिन्छ छोरीहरूलाई, रविलाई पनि सम्झिन्छ,
रविलाई सम्झिनुहुन्न ल, रविलाई त
सम्झिन्छु भनेर
सम्झिन्छौँ,
बा सम्झिनुहुन्न रविलाई त।
सम्झिन्छ,
सम्झिनु हुँदैन होला अझै, अहिले कुरा त गर्नु हुँदैन रवि दादा।
ए सम्झिन्न।
ल अब त्यो आजको भ्लग कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। अब हामी पनि यो भ्लगबाट छुट्छौँ। ल सबैलाई बाई बाई गरिदिउँ ल, जुठी हातले बाई बाई।
यो अर्को हातले अर्को हातले।